परिवारको अथवा साथीभाइको अलिकति गाह्रो व्यक्तित्वसँग कसरी डिल गर्ने भन्ने कुरा आजको पाठ। मेरो छोराहरू बस कुरेर बसिरहँदा हामीले गफ गरेको, उनीहरूको बिचमा पनि साथीहरू कोही कोही एउटा दुइटा अलिकति त्यो बच्चादेखि नै बन्दै गइरहेको हुन्छ कि पर्सनालिटी। अनि मैले सिकाएँ कसरी आफूलाई प्रोटेक्ट गर्ने भनेर है। अब जो कोही परिवारमा पनि उनीहरूलाई इक्जाम्पल दिएको चाहिँ एउटा मान्छेले एउटा परिवारको सदस्यले सबैको कन्ट्रोल गरिरहेको हुन्छ कि उसै अनुसारले हुनुपर्छ, उसैले अधिकार जमाइरहेको हुन्छ। अब जेठो, माइलो, काइलो, दा साइलो, दा कान्छो, अब को हुन्छ, एउटा परिवार हुन्छ क्या, छोरा होस् छोरी होस् को हुन्छ होइन, थाहा हुँदैन। अब तपाईँले आफ्नो वरिपरि हेर्नुभयो भने एउटा मान्छेलाई मात्र डराउँछ, उसले रिसाउँछ है रिसाउँछ भने उसलाई मात्र खुसी बनाउन लागि परिरहेको हुन्छ क्या सबै कुरा, के रिसाउँछ है रिसाउँछ, उसले के भन्छ भनेर उसको पर्मिसन मागिरहेको जस्तो। अनि त्यही कुरा चाहिँ मैले बच्चाहरूलाई सिकाइरहेको हेर, हाम्रो परिवारमा पनि छ, सबै परिवारमा हुन्छ। त्यही भएर म कोहीसँग कुरा गर्दिनँ सधैँ, म तुरुन्तै फोन रिप्लाई गर्दिनँ, तुरुन्तै टेक्स्ट रिप्लाई गर्दिनँ, म आफूलाई इमोसनली स्टेबल नभइकन कसैसँग डिल गर्दिनँ यस्तो कुराहरू भनेर उनीहरूलाई भनेको क्या होइन। कोही मान्छेसँग तिमीलाई सधैँ तिमीलाई नराम्रो फिल गराइरहेको छ, गाह्रो गराइरहेको छ भने त्यो मान्छेसँग डिल गर्नु पर्दैन, तिम्रो अप्सन हो के। त्यो मान्छेले जस्तो व्यवहार गर्छ गर्छ, त्यो उसले चेन्ज गर्न सक्दैन। तर तिमीले केमा निर्णय गर्न सक्छौ भन्दाखेरि तिमीले त्यसलाई इन्टरटेन गर्ने समय दिने कि नदिने, उसलाई आफ्नो जीवनमा कतिसम्म चाहिँ नि रहन दिने, आफ्नो मनमा चाहिँ भाडा फ्री भन्छ नि, रेन्ट फ्री भन्ने कुरा चाहिँ त्यहीमा भर पर्छ भनेर। अनि कसरी डिल गर्ने भन्दाखेरि त्यो मान्छेहरूले भने कहिले पनि आफूले चेन्ज गर्छु यो मान्छेलाई भन्नुतिर नलाग्ने। बच्चा बेलामै व्यक्तित्व बनिरहेछ, कल आउट गरिदियो, केही फरक पर्दैन, तिम्रो साथीभाइ भयो उनीहरूको चाहिँ प्रब्लम, एउटा साथीभाइसँग भइरहेको थियो कि अलिकति साथीभाइले भन्यो भने व्यवहार परिवर्तन हुनसक्छ है, तैँले यस्तै गर्छस् सधैँ, किन यस्तो गर्छस्, तँ किन यति धेरै इन्सेक्योर छस् भनेर उनीहरूलाई सानो सानो कुरो उनीहरूले एकअर्कासँग त्यही कुरा गरेर हुन्छ, कति इन्सेक्योर भनेर एउटाले रोयो अर्को कचकच गर्यो के गर्यो भनेर भनिरहेको हुन्छ नै भन्दै हुन्छ, ताकि पर्सनालिटी चेन्ज होला अहिले नै होइन। तर ठुलो भएपछि एउटा के के सम्झिनु भने र आफू पनि त्यस्तो मान्छे नबन्नु भनेर सिकाएको के। उनीहरूलाई एक्सेप्ट गर, स्वीकार, कहिले पनि त्यो मान्छे चेन्ज हुँदैन भनेर आफ्नो प्लान जति केही पनि नभन, किनकि तिमीले चाहिँ प्लान गर्यौ, प्लान बनायो भने त्यो मान्छेलाई आफ्नोबाट एटेन्सन अरूमा गएको मन पर्दैन, त्यही भएर तिमीलाई झन् नराम्रो फिल गराउँछ, अरूलाई पनि मिजरेबल बनाउँछ होइन। अब तिम्रो बर्थडे सेलिब्रेसन गराएछ अथवा तिम्रो सक्सेस सेलिब्रेसन गराएछ भने उसकोबाट एटेन्सन गयो, त्यसपछि उसले चाहिँ नि झगडा गर्ने अथवा केही गर्ने, उसैकोमा लैजान्छ कि एटेन्सन, किनकि अरूमा गएको मन पर्दैन है। अर्को कुरा चाहिँ नि उसले भनेको कुरा के पनि आफूले पर्सनल नलिने, उसलाई उसले म्यानिपुलेट गर्नलाई, तिमीलाई नराम्रो बनाउनको लागि अथवा आफूले भने आन्सर गर्नलाई चाहिँ नि त्यस्तो भनेको हुन्छ, त्यही पर्सनली के पनि नलिने। अर्को कुरा आफूलाई डिफेन्ड गर्नतिर नलाग्ने, आफूलाई यो होइन कि होइन भनेर एक्सप्लेन गर्नतिर, जति जति तपाईँले यो होइन कि होइन भनेर कन्भिन्स गर्न थाल्नुहुन्छ, उसले भनेको भन्ने कुराहरू भन्न थाल्नुहुन्छ, त्यति ठुलो खाल्टो खन्दै जानुहुन्छ आफूलाई। र तेस्रो कुरा, चौथो कुरा चाहिँ नि जति सक्यो टाढा भाग्ने, अब इमोसनली पनि होइन, रेस्पोन्डै नगर्ने, ए हो उसले के कुरा गर्नु थाल्यो भने चाहिँ नि यो वेदरको कुरा गर्नु थाल्यो नि अथवा अर्को कुरा गर्नु थाल्ने, अनि त्यसरी ए अँ त ठिकै हो नि राम्रै हो भनेर जस्तो उसलाई फुरुक्क बनाइदिने, तर आफ्नो कुरा केही नभन्ने, उसले भनेको कुरा पर्सनली पनि केही नलिने, यस्तै छ जस्तो कि भनेर इमोसनली पनि अब त्यही घरमै छोडेर नर्मल जान नमिल्ने हुन्छ नि त, दाजुभाइ दिदीबहिनीहरू भयो भने अथवा परिवारमा यो मान्छे यस्तै छ, कहिले परिवर्तन हुँदैन, मैले आफूलाई चाहिँ नि आफ्नो इमोसन्सलाई चेक राख्ने, सकिन्छ भने टाढा भाग्ने भन्छ होइन, अब त्यो सकिँदैन कति कुरामा, सकिन्छ भने तर त्यस्तो मान्छे अब कति मान्छे अब तपाईँले साथीभाइ चिन्नुभयो त्यस्तो भने फोन नउठाउने, सङ्गत नगर्ने, परिवारमै पनि don't have to के इन्टरटेन, त्यही भनेर मैले सिकाइरहेको थिएँ कि तपाईँहरूको जीवनमा पनि त्यस्तै केही छ कि। मैले चाहिँ बच्चाहरूलाई यो बिहान बिहान बसमा जाँदाखेरि यस्तै यस्तै कुराहरू गरिरहेको हुन्छु, अनि ठ्याक्कै सम्झेँ तपाईँहरूलाई पनि काम लाग्छ कि भनेर। तपाईँले चाहिँ के कुरा गर्नुहुन्छ अथवा तपाईँको परिवारमा पनि यस्तै मान्छे छ भने तपाईँले कसरी डिल गर्नुभएको छ यो कुरा थाहा पाइसकेपछि फेरि दाजुभाइ दिदीबहिनीमा छ भने बाउमा मध्ये अथवा परिवारमा अर्को पनि एउटा हुन्छ है, त्यो फिड त्यो मान्छे त्यतिकै त्यहाँ पुगेको हुँदैन नि त, अर्कोले इनेबल गरेर आउँछ कि फेरि त्यति देखिने गरेर नहोला तर सडनली भइरहेको पनि हुन्छ। त्यो कुरा चाहिँ आइडेन्टिफाई गरेर डिल गर्यो भने चाहिँ सजिलो हुन्छ। अनि बच्चालाई कसरी त्यस्तो बन्न नदिने भन्ने कुरा चाहिँ यो कुराहरू चाहिँ गफ गरिराख्नु पऱ्यो क्या। अनि अरू मान्छेलाई एम्पथी, अरू मान्छेलाई चोट पर्छ, नराम्रो हुन्छ, एउटा बच्चाले अर्को बच्चाको मन दुखायो भने अ अ अ अ दुखाउनु पाइँदैन, त्यसो गर्नु पाइँदैन भनेर पहिला अहिले बच्चा बन्दाखेरि जन्मिए के अरे हुर्किँदाखेरि नै उसको व्यक्तित्व बनिरहँदाखेरि होइन, जो कोही पनि त्यो त्यहाँ किन पुग्छ, त्यो मान्छे किन बन्छ त्यस्तो भन्ने कुरा चाहिँ ऊ आफूलाई भित्र चाहिँ म अरूभन्दा कमजोर छु, अरूभन्दा नजान्ने छु, अरूभन्दा नराम्रो छु भन्ने हुन्छ, इन्सेक्युरिटी हुन्छ कि डिपली म नराम्रो छु भनिरहेको हुन्छ। अनि त्यो बाहिर त्यो देखाउँदाखेरि चाहिँ उसको त उल्टो देखाउँछ कि एकदम ठुलो फुलेर होइन, यस्तो म के के न ठुलो छु भने जस्तो अरूले पनि मलाई भ्यालिड गरे हुन्थ्यो, भ्यालिडिटी अथवा एप्रुभल खोजिरहेको हुन्छ कि उनीहरूले जहिले पनि म राम्रो छु भन्नलाई। त्यही भएर बच्चालाई चाहिँ नि त्यो नराम्रो छस् नराम्रो छस् भनेर भन्दा पनि होइन ठिक छ यो भनेर तपाईँकोमा भर पर्छ कि अहिले उसलाई एक्सेप्ट गर्नु के छ त्यसैमा है त।